रेडी।
यहाँ आलु रेडी।
This धेरै दिन भयो काम नगरेको। छिटो छिटो म खन्छु छिटो।
लु
निस्मा चाहिँ सकि नसकी गर्दैछ है। मान्छेलाई लडाउँदा लडाउँदा आफै पनि लड्नु भइगएछ। हेर न, अब यो कोदो कसरी टिप्नु? यो चाहिँ मैले रोपेको आलु, आलु प्लस मकै पनि छ यहाँभित्र। ए बिहानभरि पुरीको झोल होइन। अनि यहाँ यता चटपटे, यता ठुलो हो मेरो माइली दिदी हेर्दा मात्रै अल्छी हो नि। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म यहीँदेखि सुरुवात गरेँ। अजुम्रा हेर्दै न,
म त नहेरिदिनु भनेर।
हेर्दै राम्ररी। ल ल ल ल, रुक रुक, फेरि तिमी तिम्रो काम गर, म मेरो काम। अनि अब गाइज के गर्ने, यस्तै छ हाम्रो गाउँठाउँमा होइन।
मेरो पनि त्यही शङ्का गरेँ हो हिजो अस्ति यहाँनिर।
नो। अनि हामी चाहिँ बारीमा आइसकेको छौँ। यहाँ वरिपरि थुप्रैजना हुनुहुन्छ, तर अहिले यो मेरो अगाडिको क्लिप चाहिँ म भनिसक्छु नि त। ल, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हजुरहरूले आजको मेरो भ्लग के को हो भन्नुहुन्छ भने त याद पाइसक्नु भएको छ होला होइन, हाइलाइट क्लिपबाट। तैपनि फुल भ्लग हेरेर सपोर्ट गरिदिनु होला। यहाँ लजाएको लजाएकै छ, किन लजा हो, के खान लजा हो?
हात चाहिँ देखाइँदैन, हात चाहिँ देखाइँदैन।
अब यो काम गर्ने मान्छेको हात त्यस्तै हुन्छ।
टिकटक बनाउनु परेछ, मोबाइल चार्ज गरिरहेको छु।
आज यिनीहरूले मलाई अगाडिको क्लिपै भन्नु दिएन।
अनि अहिले चाहिँ हाल्नु अरे
अब के गर्ने, यहाँ हेर्नु न, मेरो काम धेर गरेर मेरो हात पनि मोटो भइसक्यो।
बाङ्गिसक्यो।
बाङ्गी होइन, यो मोटो भयो। खोइ आफसे
हेर्न एउटै हातमा त फेरि
आफ के भइरहेछ रहेछ मलाई, खै मलाई आफै थाहा छैन। मेरो हात पनि मोटाइरहेछ, म पनि। यहाँ तेरो हात पनि देखाइदिएन।
यस्तो अवस्था छ।
ए काम गर्ने मान्छेको हातै त्यस्तो हुन्छ क्या,
खोइ के भएको दुखेर।
के पाकिरहेको छैन। ल अब म फेरि अगाडि बढाएँ मेरो भ्लग। जुम्रा चाहिँ राम्ररी निकाल्देऊ है। कपाल नकोरेको 5 दिन भयो गाई। फेरि मेरो दाजु छोरीको टोपी लाएर हेर न फेरि।
टोपी हेर्न,
मुन्नीको पापा।
यहाँ काम गर्नु रेडी उहाँ पनि एकदम होइन। यता आज निस्माको छुट्टी भएर निस्मा पनि रेडी। उता टकेन्द्र फेरि मास्टर उता हेर न एक्लै सुरुरु।
देखा न तेरो बोतल पनि।
सक्छ त कसैले? सक्दैन नि। आफ्नो आफ्नो। यता टकेन्द्र, यता जुम्रा, यता छोरीको टोपी लाउने। खाल खालको छौँ हामी मान्छे। ल अब चाहिँ यो गरम यस्तो छ, तपाईँहरूले देखिहाल्नुभयो होइन, घाम यस्तो टल्किरहेको छ, तर पनि यो
गरम चाहिँ छैन, घाम मात्रै लागेको छ।
घाम लागेको छ भनौँ न, घाम लागेको छ, तैपनि हामी यो घामलाई टक्कर दिँदै अब आलु रोप्न जाँदैछौँ।
यहाँ भ्लगवालले चाहिँ आलु रोप्नु गइसक्नु भएको छ।
हाम्रो जस्तो ड्याङ नउठाउने हो।
आलु चाहिँ कहाँ रोप्ने अरे बिनादी?
I am ready.
यहाँ आलु कमिलाले टोको।
This
भाइजू कालो र सेतो त मिसेको छ त।
रातो कमिला।
अब यति बारीमा आलु कति फल्ने हो,
मेरो हातले हुँदैन।
फलाएर खानुपर्ने।
I am powerful. अब आलु रोप्ने रेडी क्या, जागर चलाउनु पर्यो नि त।
रेडी।
धेरै दिन भयो काम नगरेको। छिटो छिटो म खन्छु छिटो।
लु लु
यो बिना त कति नसक्नुको चञ्चली भन्छ होला।
चञ्चले चञ्चले गण्डकी यो चञ्चले।
छिटो कि बिभाल।
ओके।
हाल चाहिँ अब फेरि भ्लग वाल्नीको हातमा आइसक्यो। अलिक भ्लग वाल्नीको साथी भएर बोल्नु पनि अलिक एक्टिभ भएर बोल्नुपर्छ यार। मेरो साथीहरू लजाएर म बोल्दा धरी हाँसिदिन्छ। अनि भन्नु त गाइस म नमिली नमिली बोल्छु कि क्या हो, त्यस्तो त लाग्दैन। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो झापाको अब आलु अर्ग्यानिक फलाउने जारी यता गाइस हेर्नु सक्नुहुन्छ। अब मेरो पालि है खन्ने।
अब म लागेँ, अब मेरो पल्ट नै अब मेरो कतिको दूरीमा हो।
ठिक्क यसरी खैहाल्यो त।
अब उहाँले भन्दै हुनुहुन्छ घर मालिकनीले,
उयो गर्नु मात्रै, गोड्नेको लागि मात्रै छोड्नु हो क्या।
यहाँ हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई म पछि यो खन्दा पनि देखाउनेवालामा छु। साह्रै नजिक भएन, आलुको बोट झाँगिँदा त यत्रो पो भएर आउँछ त। अनि त्यो
बाक्लो रोप्नु अरे, बाक्लो भन्दा यति बाक्लो
कसै कसैले चाहिँ फेरि हेर न, ए आलुको बिउ बोक्ने तरिका, मान्छे नै सानो छ।
मेरो दिमाग नै सानो।
ल गाइस, अब एकछिन ल, अब काम गर्दाखेरि यहाँ क्यामेरा अलिक अब होइन, सबै आफ्नो मेलो मेसो छ नि त, आफ्नो आफ्नो काम। अनि मेरो खन्ने काम अब म एकछिन अहिले एकछिन म देखाउँछु ल यति खने भनेर।
यसमा अलिक बाक्लो भयो नि ठिक्क।
गाइस हामीले चाहिँ ऊ यहाँ तलदेखि यहाँसम्म रोपिसक्यौँ होइन। अनि अहिले चाहिँ थोरै पानी खान बसेको। ल यता हाम्रो निस्मा सकि नसकी उसको
दुईवटा यसमा ला, यो त अलिकति ड्याङ मिलाउनु पर्छ। हुन्छ,
निस्मा चाहिँ सकि नसकी गर्दैछ है।
घाम कस्तो छ त,
हामी चाहिँ बसिरहेछौँ। हामी
पाक्नु थालेछ कोदो पनि। अब अलि तुम्बा खानुपर्छ यसको तुम्बा।
कोदो ए होइन होला,
मल त सक्यो त नि बुवा।
रोपिन नि।
रोप्नु
फाइनल्ली यस
तर नरोपे नि अरूको त कोदो टिप्नु जानै पर्छ।
पर्यो। फाइनल्ली हामीले आलु रोपिसक्यौँ। यता हेर्नु बुन दिदी भर्खर आएर दुई ड्याङ गर्ने मान्छे।
दुई ड्याङ अरे, 1 2 3 4 5 6 7 ड्याङ रोप्यो।
अब मालती 7 ड्याङमा चाहिँ 3 ड्याङ चाहिँ होला नि, 5 ड्याङ बढायो हामीले सक्यौँ होइन।
ओइ म यहाँदेखि रोप्न आएको होइन, यहाँ रोप्दै थिएँ होइन, यहाँ अनि यहाँदेखि गर्नुहोस् 1 2।
अब नि दिदी एउटा कुरा भन्छु कि म, यो मुलाङ खारेहरूले लडाउनु पर्नेमा आफै लडिरहेछ त। अब मान्छेलाई कहिले लडाउने आफै लडिरहेछ त यो कोदोले।
यो मान्छेलाई पनि लडाउँछ, कोदो पनि आफै लडिरहेको छ।
ओ के भएको, मान्छेलाई लडाउँदा लडाउँदा आफै पनि लड्नु भइगएछ। हेर न, अब यो कोदो कसरी टिप्नु, हे भगवान। हुन्छ म लिएर आउँछु फरुवा, म लिएर आउँछु। यस्तो गर्मी, अब यो कोदो कसरी टिप्नु, के भन्नु। हतार हतारमा अस्ति धान यहाँ थियो, धान यहाँको पनि काट्यौँ, अनि तल पनि थियो। अलिक व्यस्त भएर चाहिँ देखाउन पाइनँ कि त्यति बेला चाहिँ। अनि हेर्नु न अब यो कोदोको काम छ है, के भन्नु, काम हुनु त काम त कहिले सकिँदैन थाहा छ। अस्ति म पनि हतार हतारमा यताउति गर्दा गर्दै मैले पनि थोरै ला कुखुरा हेर न आलु रोपेको थिएँ, तर यो चाहिँ मैले रोपेको आलु प्लस मकै पनि छ यहाँभित्र। ए बिहानभरि लाएर लुगा धुलाएकै मैले, यस्तो हात त्यसै सुन्निएको हो त, हेर्नु हात सुन्निएर। अनि यो चाहिँ आलु मैले अस्ति अलिक बिजी भएर आजभोलि यस्तो बिजी छु नि त, त्यही भएर अब बुवालाई हस्पिटल लानु ल्याउनु यताउति हुन्छ नि। तपाईँहरूले मेरो भ्लग कन्टिन्यू हेर्नु भएको छ भने चाहिँ थाहा छँदैछ होला होइन। अनि मैले यो भ्लग चाहिँ कति दिनको बादमा स्टार्ट गरेको, तर मैले भ्लगमा भिडियो पोस्ट त गरिरहेको छु, अलि ड्राफ्ट भिडियोहरू मतलब भ्लग भनौँ न, अब क्लिप गरेर खिचेर राखेकोहरू एडिट गर्दै लाउँदैछु। अहिले अलिक व्यस्त भएर बिचमा मैले केही गरेको यताउति चाहिँ देखाएको छुइनँ। बास आजदेखि 3-4 दिन 4-5 दिन बाद फेरि भ्लग स्टार्टिङ छ। के गर्ने, यस्तै छ गाउँठाउँमा होइन, कामहरू सुरु भइरहेछ। अब दालहरू निकाल्नु पर्ने छ, यहाँ कोदोहरू। अब योपालि त मैले कोदो रोपेन पनि, अलिक बिजी भन्दा नि तपाईँहरू मेरो कन्टिन्यू भ्लग हेर्नुभएको छ भने त याद पाइहाल्नुहुन्छ होइन। म कति महिना, 1.5 महिना समथिङ, 1.5 महिनामा अलिक ज्यादै हस्पिटल कुदेको, 1.5 महिनामा चाहिँ ज्यादै हस्पिटल कुदेको। तर अब ठ्याक्कै 1.5 महिना चाहिँ घरदेखि बाहिर रुम लिएर बसेको। अनि त्यहाँदेखि अगाडि पनि अब ट्रिटमेन्टको लागि यताउति होइन, अनि रिपोर्ट यता त्यता मिलाउनको लागि कुदिरहेको थिएँ। त्यही भएर यसपालि मैले कोदो रोप्न पाइनँ। अनि त्यसको साटोमा चाहिँ मैले दाल छरिदिएको छु अनि मकै। हौ I'm coming. अनि त्यसको साटो चाहिँ मैले मकै र दाल छरेको छु। के गर्ने अब अलिक बिजी बिजी नै भएर अब यस्तै छ। ल अब चाहिँ अहिले एकछिनमा भेटौँ है।
कुन चाहिँ चलाउनु?
त्यही त
त्यो पैसा अब नि एक दिन त चेक्नु पऱ्यो नि, अब बाउले मागिरहेको छ।
पैसा हेर्नु, साथीले मेरो पैसा दिएको अरे 2000 मात्रै दियो, अझै 5000 दिनु बाँकी छ।
दिमागै खराब छ। के अरे
आलु उसिनेको।
5000 दिनु अझै बाँकी छ बुनु दिदीले।
कसले 5000 मारिदिन्छ अहिले नि।
उसिन्ने, अब उसिनिहाल्छ बाँकी
ए
बिना दिँदा चटपटै खानु भन्नु।
म त चटपटै खान्छु त।
अनि अहिले घिच्न त अनि खाना कसले मुख छेकेको छ?
ए अब तैँले तेरो घरमा काम गर्नु लाउँदा घिच।
के मैले दिन्न भनेको छु?
घिच।
घिच। ए अब तैँले यस्तो अपशब्द बोल्ने।
ए त्यसलाई अपशब्द भन्छ?
अँ हो,
सिटी लगाउन कुकरमा सुइँ 2-3 सिटीमा पाक्छ त।
घिच तेरो लादी फर्का भन्दाखेरि पो त नि।
अँ हो, साले गुन्डेनी, जे भन्न मन लाग्यो त्यही भन्ने।
2-3 सिटीमा पाकिहाल्छ नि कुकरमा सिटी लगाउँदा।
जानु त कुकर लिएर आउनु, ठुलो कुकर।
के चटपटे दिन्छु भन्दैमा त्यसो भन्ने। ला यहीले किनेर खाइदिन्छु, चटपटे दे लु।
अपशब्द पो बोल्छ। पानी भर्न
के मसँग पैसाको कमी छ?
अब 3000 500 रुपियाँ खै थप त।
के भन्छ यसले? यसले त चटपटे पो खाने त म।
3500 रुपियाँ छ क्या बाँकी।
अब शब्द बोल्ने। ए चटपटे खाने मान्छेलाई
जा तेरो सुन राखेर आइज।
राखौँ न।
जा यसको सुन राखेर आउनु।
यो सुन त बुधबारेमा राख्दैन अरे हौ।
मासुलाई आज त मस्ती हाम्रो दिन हो, मासुलाई बेलुकासम्म पकाइ खाने हो।
अब यस्तो के गर्ने गाइस, यस्तै छ होइन हाम्रो यो एकदम हाँसी मजाक रमाइलो हो होइन। अहिले एकछिनमा हेरौँ ल, एकछिन एकछिनमा।
गिलास थोरै पर्छ त।
सो गाइस यो चाहिँ हाम्रो पानीपुरीको झोल होइन। अनि यहाँ
आरीमा हालिलिएन छ त आरी हौ।
यता चटपटे, यता झन् ठुलो मान्छे, यता पानीपुरी,
यो हटा त, यो हटा त।
पानीपुरी अहिले चटपटे
मिठो भएछ झन् सुप मैले कस्तो दामी बनाएको छु।
ट्राई गर्नु त बिना दिएर
खै गर। अनि म टाढो छ त।
म गरिदिन्छु हौ। बुनु दिदी चिटिकी लभिना
Thank you. गलेर पुतुक्क भयो। चटपटेहरू फर्स्ट बाइट
मिठो छ, दामी। वाउ, मन पऱ्यो खानु नि।
किन हेरिरहेको कुन
दामी।
यस्तो गरेर खाने हो त? के गर्दा त्यस्तो
टेस्टी छ। फेरि को आयो?
के हो यो?
साउनु न दाउनु काले कुकुर रौनु खै भिडियो।
ल
मैले चाहिँ ठाउँ पनि सरिसकेँ गाइस।
गाइस पो रे फेरि
खाएको नि
अनि
भ्लगर भइगएको फेरि।
राम्रो स्माइल देऊ यहाँ खरक्कन।
बुन दिदी किन उयो नखाएको पानी? रोटी ए रोटीहरू पुरीहरू ल्याएर खाऊ न।
जान्छ क्या।
फाइनल्ली यता मेरो छोरीहरू पनि आइहाल्यो नि त। यसको कपाल चाहिँ के भएको हौ?
ढिक मरिन्जेल खाऊ है गाइजहरू।
निसा यता हेर
गाइस ल धिकमरी हानौँ माछा।
निसा, अनि तेरो कपाल के हो?
किमा पो अब केमा हालिदिनु अनि?
नानी पर अब किचनबाट ले न किमा
बटुका लिएर आउँछ।
कसको छोरी भयो?
ठुल दिदीको।
दुइटै
यता
उता हालिदिनु।
निसा
बनाएको कसले?
ठुलो आउनु।
म चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा बसेको छु भने फेरि पलाइठी कसेर।
ठिक छ त।
सो गाइस, अब हामी चाहिँ फेरि ओभर टाइम, अब ओभर ओटी गर्न फेरि हिँड्न लागेको हेर्नु।
कहाँ आउनुहुन्थ्यो? घरमै लुगा धुँदा, नानीहरूलाई भात दिँदा तल अनि मैले ब्याक कल गरेको थिएँ त।
अब फेरि मेरो लुगा दिदीकोमा आलु नै रोप्ने, त्यहाँ चाहिँ धेरै छैन अरे, त्यस्तै 6-7 किलो 9-10 किलो छ होला। अब मल बोकेर जान्छौँ, अघि कल आएको थियो, अब जाने। दिउँसोभरि के गर्ने, यसरी नै त काम गरेर दिन बिताउनु पर्यो।
कि हाम्रो माथि गएको थियो क्या, उयो रड लिनु गएको थिएँ रे, 9:30 बजी आएको।
जाउँ न हौ गाइस, दिदी नजाने हो हजुर?
त्यतिखेर गरिसक्नु भएको। ल तलै बस्दै गर्नु ल।
लाग्यो। अब हामी चाहिँ यहाँ माइली दिदीकोबाट मल लगेर जान्छौँ। Hello guys, entry entry entry, दुईजना मोडलनीको इन्ट्री।
अलिक
चढ अर्कोलाई त छेलिस् त अनि।
के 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 के
बुझी लु तेरो पालि, लु छिटो नाच अब।
टुटुङ टुङ गर्दैन,
टुरुन टुरुन लु छिटो न।
टुटुङ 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 गर्दैन छिटो।
लाठी पदक
कम्मर मर्काइदियो ल।
यो त अनि तापमा दिनु हो नि त, यो त त जस्तो लक्सम हो त, तापमा दिनु, त्यही भएर नाच्दैन अरे क्या, रेला गरेकै गाइस। हेर्नु न यहाँ। दिदी बच्चा बेचेको यहाँ? ओहो हो, क्यों इतना तुम जोस जाँगर चलाते हो? मेरो माइली दिदी हेर्दा मात्रै अल्छेनी हो नि,
हेर्दा नि अल्छी चाहिँ छैन है। आज सुँगुरको खोर सफा गरौँ भनेको यो मल नझिकी नगरौँ भनेर।
अनि हेर्दा मात्रै हो क्या, तर रियालिटीमा चाहिँ छैन मेरो दिदी। हो तिम्रो मालिक अल्छिनी छ? छ छ अरे त। ला ला विरोध गर्नु थाल्यो त अनि मालिकनीको लागि। चारो दिए छैन? ए ल ल ल,
खतरा रहेछ नि त अनि।
के हो? हामी चाहिँ यहाँ आइ पनि सकेको छौँ। यो मेरो लुगा दिदीको भारी, उता मालतीको, यो चाहिँ मेरो माला।
हो तै
अब चिटिकीले ल्याउँदैछ। माथि चाहिँ खालि लिन्ठिङ लिन्ठिङ आउँदैछ।
टाढो भएन र खनेको।
हुन्छ हौ।
जाऊ पपालुसँग खेल आँगनमा।
यसलाई त यसले भनेको
अब ओभर टाइम काम पनि, ओटी काम पनि गर्नु आँट्यो।
जा छिटो। मनिषा, मनिषा सिको बहिनीहरूसँग माथि आँगनमा खेल त।
मेरो लुगा दिदीले के लसुन रोप्नु भएको? दिदी लसुन रोपिसक्नु भएको यहाँ? उयो तल?
छैन, त्यहाँ उयोहरू रोप्नु भनेको लसुनहरू, ए अरू रोप्नु भनेको यहाँ अघि लसुन रोपेको, त्यहाँ चाहिँ धनियाँहरू।
ए
अब भोलि बुधबार हो नि, कोपीहरू के के ल्याएर रोप्ने भनेको।
भइगयो त, हुन्छ त। उता जाउँ न भित्र गाइस।
बारीपट्टि
ल गाइस यहाँ यता छ।
4 बजी जाउँ है। ए 4 बजी त अलिक राति नै हुन्छ होला है।
अनि उता पुग्दा ओर्दा उज्यालो भइहाल्छ नि।
4 बजी जाँदा ठिक्क हुन्छ, अनि फनक्कै फर्केर आउँदा ठिक्क उयो हुने रहेछ।
ठिक्क हुन्छ के।
बिहान चाहिँ अब त लु
यहाँ चाहिँ अब हामी जान्छौँ त।
हात यस्तो भइगयो है।
आफ्नो त हातले पनि कस्तो उयो दिँदैन, तर पनि जान्छु म जबरजस्ती देब्रेले पनि हजार ल्याउँछु।
जाने मालती भोलि जाउँ।
जाने
यहाँ
देब्रेले पनि भजार ल्याउने रे।
4 बज्नुभन्दा अगाडि नै जाने हो।
बिना दिदी जुक जुक
पुग्दा ओर्दा ठिक्क हुन्छ।
झन् डोरी लाउने अनि ल्याउने हौ।
खै भदैनीको पो कला देखाउनु कि फुपूको पो देखाउनु?
त्यहाँ नलगाउनु फेरि त्यस्तो।
अब हामी चाहिँ आलु रोप्दैछौँ है गाइस। सो हजार
नलगाउनु
अब भएको चाक देखिन्छ नि, नभएको भए त देखिँदैन थियो होइन ललिता?
भएको देखाउनु पर्छ यस्तै।
यो
आलु काट्नु भयो कि बाक्लो भयो कि कस्तो
बाकै रहेछ भन्नुहोस् न होइन।
हात दिदीले त के वाला र पारा बनाइदिइरहेछ त। ड्याङ हेर्दा हेर्दै यहाँ चाहिँ धमाधम मेरो माइली दिदीले चाहिँ म गले भनेर खनिदिनु भएको अरे।
यता ल्याउनु घर।
फेरि बुहारीले माया गर आमाजु दिदीलाई। आज चाहिँ मेरो घटना घटिदिया मालतीको बारीमा मेरो नङ भाँचियो। यी भाँचेको पनि देखिरहेछ तेरो बारीमा हो क्या। अब हेर्नु न यहाँ यस्तो ठुटे देखिरहेछ मेरो खुट्टा, यसलाई कहिले पलाउने हो अरे क्या। मलाई मात्रै यति अल्छी लागेको कि सबैलाई हो। बुढी अगाडि सुर्ता झनै हरायो, अब के गर्नु, गर्नै पर्यो फेरि। लेला गरेकै गाइज। फाइनली गाइज सक्यो होइन। म चाहिँ बाहिर पनि निस्किहालेको थिएँ। अनि यहाँ सामीहरूले चाहिँ मलाई घाँस लानु सघाउँछ। घाँस चाहिँ अब यो लाने, अघि दाइले दाम्चा काट्नु भएको थियो, यो लाने। यहाँ पनि बाटोमा छ, गरम छ नि त। अब चाहिँ म घर पुगेर ओपन गर्छु ल। छोरो कम चप्नु घाँस। छोरा चाहिँ अघि घाँस दिएर पनि गइसक्यो। यो चाहिँ भुइँ घाँस काटेको, यता खाँदैछ हिरोनीले खाँदैछ। अनि अब हेलो, के भयो? भुँडीहरू त पुटुक पुटुक छ त, अनि के भएर फेरि हेरिबसेको? के दिनु अब? भुँडीहरू पुटुक पुटुक छ त। मलाई घिचेकोले थिचेकोहरू। उफ, म हिँडेँ अब नुहाइ धुवाइ गर्छु। पानी पनि आएको छैन भन्छ त यार। निजा लु लु सब्जीमा पानी पानी अहिले। सो गाइज म चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ। आजको दिन चाहिँ यस्तै यस्तरी नै बित्यो होइन गाइज। अब के गर्ने
हेलो, छिटो गर न बहिनी।
अहिले
म त काम जान्छु क्या।
अनि किन अब यसरी नै। निस्मा चाहिँ आज छुट्टी थियो र खाना सब्जी बनाउँदैछ। भोलिदेखि चाहिँ बिहान चुरुक्क उठेर जान्छ ट्युसन, अनि खाना पनि उतै पुऱ्याइदिनु पर्छ। अनि अब बेलुका कति बजी आउँछ, समथिङ 8 बजीतिर होला। अब उनीहरूको एससीको तयारी हो नि त। अनि अस्ति भर्खर टुर लग्नु भएको थियो सरहरूले, 5 दिने टुर उता पोखरा कता कता। अनि त्यही भएर अब घुम्ने डुल्ने स्टप, अब फोकस पढाइमा। अनि अब भोलिदेखि चाहिँ निस्मा जान्छ ट्युसन। मेरो चाहिँ यति नै हो। अब निस्माले आजसम्म मात्रै हो मलाई पालो दिने। काम दुई घरको सक्दा ओर्दा त यो बेला पो भइहाल्यो। ए दुख्यो। ल अब चाहिँ म अलिक लङ पनि भयो होला, मेरो भ्लग स्टप गर्नु पऱ्यो। स्टप गर्छु, फेरि पनि new content, new video, new भ्लगसँग आउने छु म बिना लिम्बू। अहिलेलाई बाई।